नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। राति तिब्बतमा भारी वर्षाको सम्भावना। भोटेकोशी र सुनकोशी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। एक महिनामै भित्रियो 1 खर्ब 76 अर्ब रेमिट्यान्स। मनोज गजुरेल अब कमेडी दरबारमा देखिने। रसुवा बाढी निर्माणाधीन टिमुरे सुक्खा बन्दरगाहका 14 कामदार बेपत्ता, 60% क्षति। तत्काल स्वास्थ्य सेवा सुचारू गर्न मानव अधिकार आयोगको आग्रह। रूपन्देही 3 मा नाउपाका उम्मेद्वारलाई सघाउने 7 दलीय मोर्चाको निर्णय। इरानको कडाइपछि करिब 5 लाख अफगान नागरिक घर फर्किए। प्रधानमन्त्री ओलीले गरे रसुवा र नुवाकोटको बाढी प्रभावित क्षेत्रको अवलोकन। नेपाल चीन प्रमुख व्यापारिक नाका बन्द, व्यवसायको अर्बौं नोक्सान। जुम्लामा चट्याङ पर्दा 197 भेडा मरे, भेडा पालक रावत घाइते। आईएफसी र स्ट्यान्डर्ड च्याटर्डले ओर्लिङमा करिब 4 अर्ब लगानी गर्ने। टेक्सासमा रहने नेपालीलाई सतर्क रहन प्रधानमन्त्रीको आग्रह। चलचित्र मोहरको झुमझुम झुम्कीका गीत सार्वजनिक। नेपालले अस्ट्रेलियामा खेल्ने टी20 श्रृङ्खलाको तालिका सार्वजनिक। शिशु र बालबालिकाको उपचारका लागि पहिलो औलो खोप अनुमोदन। 5 महिनामै बनेको थियो मितेरी पुल, 6 वर्षपछि बाढीले बगायो। ट्रम्पले फेरि लिए युटर्न, युक्रेनलाई थप हतियार दिने घोषणा। भोटेकोशी बाढीले 230 मेगावाट बिजुली उत्पादन बन्द। नेप्से खासै घटबढ भएन, कारोबार रकम 6 अर्ब 57 करोड रुपियाँमा खुम्चियो। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।